महागढीमाई नगरपालिका वार्ड नम्बर 1 चौर फिल्डमा आइसकेको छु। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा बारा जिल्लाको महागढीमाई नगरपालिका वार्ड नम्बर 1 जुन मेरो पछाडि हेर्दै हुनुहुन्छ नि त्यो फिल्ड हो, चौर हो। त म यहाँ आइसकेको छु र यहाँ यो फिल्डमा धेरै फोहोर र पानी जमिएको छ र फोहोर फालिएको छ। यहाँका युवासँग, यहाँका खेलाडीसँग म यो फिल्डको बारेमा कुरा गर्दै छु। यो फिल्डमा यति फोहोर र पानी जमेको छ किन?
यस्तो हो सर, पहिला त अब थिएन, अब खोइ अहिले मेयर साहबज्यूले के गर्नु भएको हो? हामीले त अब आवाज उठाएकै हो क्या, हाम्रो कुरा सुन्नु हुँदैन मेयर साहबज्यूले। अब खोइ पहिला त अब ठिकै थियो, हामी खेल्ने कुद्ने गर्थ्यो, हाम्रो खेल्ने कुद्ने ठाउँ हो, हामी यहीँ जन्मेको हो सर। अब पहिला ठिकै थियो, अहिले आएर मेयर साहबज्यूले के गर्नु भएको हो खोइ हामीले बुझेकै छैन सर। अब हामीले आवाज उठाएको थियो, अब आवाज यस्तो अब सबैतिरको ठाउँको सबै ठाउँको फोहोर ल्याएर यहीँ जम्मा गरिदिनु भएको छ। यस्तो हाम्रो खेल्ने कुद्ने ठाउँमा पानी जमिरहेछ, यस्तो कहाँ हुन्छ? हाम्रो हक दिन्न सर। हामी त्यति मेहनत गरेर तपाईँहरूलाई जिताए, आजको दिनमा हामीले के तपाईँहरूले के विकास गर्नुभयो? जितेर मात्र हुन्छ? हामीले जनताको माग पुरा गर्नु पर्यो नि तपाईँले। त्यत्रो हामी अस्ति तपाईँहरूलाई त भुकेर त्यत्रो मेहनत गरेर जिताइदिए, आजको दिनमा तपाईँहरू आएर हामी खेल्ने ठाउँ यस्तो। मेयर साहेब है, हमनी के खेले वाला ठाउँ फील्ड ऐसे फोहोर जमा करके ना भेल, एकरा के जल्द से जल्द मरम्मत करे के पड़ल अपने के। हमनी खेलम तब नि गांव के विकास होई, तब नु एगो दुगो खिलाड़ी निकली हमनी गांव से। ऐसे कर देम तो कैसे होई?
खेले वाला खेले कूदे वाला लइका बा। आ यहाँ हमनी के महागढीमाई नगरपालिका के मेयर देखू कथी कैले बा कि पूरा नगरपालिका के कचरा लिया के स्टेडियम में फेंक देल बा। मतलब कि यहाँ के लइका अगर बढ़िया से खेली कूदी, बढ़िया से अगर नाम कमाई दोसर।
युवाहरू मेयरलाई अनुरोध गर्दैछन्, मेयर साहब तपाईँ कता हुनुहुन्छ? हराउनु छ भने युवाहरू खोजेर ल्याउँछ तपाईँलाई, नहराउनु। यहाँका जनताले यहाँका युवाहरूलाई तपाईँ मत दिएर जिताउनु भएको छ। यहाँका युवाहरू तपाईँ कुरा सुन्नुहोस्, उहाँहरूको युवा के भन्दैछन्, हाम्रो कुरा सुन्नु न रे मेयर साहब। तपाईँ मेयर साहब तपाईँ कुरा सुन्नुहोस्। युवाको माग एउटै छ, यो फिल्ड बनाउनु पर्यो। यो फिल्डमा हामी खेल्छौँ भने तपाईँकै गाउँठाउँको, हाम्रो गाउँठाउँको, देशको नाम उच्च राख्नेछौँ भनेको यहाँका युवाहरूको माग रहेको छ। आदरणीय दर्शकवृन्द, यहाँका फिल्डकै बारेमा अर्को युवासँग म कुरा गर्न खोज्दैछु। तपाईँहरू यति 40-50 जनाको माझमा आउनुभएको छ, यो ग्राउन्डमा यत्रो ग्राउन्ड फोहोर छ, किन फोहोर छ भनिदिनुहोस् त।
किन छ अब मेयर साहबलाई नि थाहा हुनु पर्यो किन छ। हामीले त भन्छु कि सरसफाइ गराउनु पर्यो, स्टेडियमलाई बनाउनु पर्यो, रिपेयरिङ मर्मत गर्नु पर्यो सबैलाई, रोड पनि हेर्नु पर्यो। मेयर साहब तपाईँले भनिरहेको छु, यो कचरा नबनाउनु स्टेडियमलाई। केटाकेटी जान्छ यही बाटो समातेर।
खेले वाला खेले कूदे वाला लइका बा। आ यहाँ हमनी के महागढीमाई नगरपालिका के मेयर देखू कथी कैले बा कि पूरा नगरपालिका के कचरा लिया के स्टेडियम में फेंक देल बा। मतलब कि यहाँ के लइका अगर बढ़िया से खेली कूदी, बढ़िया से अगर नाम कमाई दोसर।
आदरणीय दर्शकवृन्द, महागढीमाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र यादवसँग म यो फिल्डको बारेमा कुरा गर्न खोज्दैछु फोन मार्फत।
Sorry, the subscriber is not available at the moment. Please try again later. तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry,
आदरणीय दर्शकवृन्द, महागढीमाई नगरपालिकाका मेयर उपेन्द्र यादवज्यूसँग फोन मार्फत कुरा गर्दाखेरि फोन सम्पर्क हुन सकेन।